जनस्वास्थ्य ऐन 2077 ले पोलिक्लिनिकले दिनुपर्ने सेवाहरू तोकेको छ, तर कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा सञ्चालनमा रहेको न्यू सिटी पोलिक्लिनिकले सो भन्दा माथि सेवाहरू बिना अनुमति प्रदान गरिरहेको छ। सनराइज टेलिभिजनका लागि सहकर्मी दिपेन्द्र श्रेष्ठले तयार पारिएको भिडियो रिपोर्ट।
नेपाल सरकारले तयार पारेको जनस्वास्थ्य ऐन 2077मा अस्पताल, विशेषज्ञ क्लिनिक, पोलिक्लिनिक लगायत निजी स्वास्थ्य संस्थाले दिनुपर्ने सेवाहरू निर्धारण गरेको छ। तर धनगढीको मुख्य बजारमा रहेको न्यू सिटी पोलिक्लिनिकले ऐनले तोकेको भन्दा बढी सेवाहरू दिइरहेको छ। सो ऐनको अनुसूची 7 को 4मा पोलिक्लिनिकका सेवाहरू उल्लेख छन्। सो बुँदा अनुसार पोलिक्लिनिकले आधारभूत स्वास्थ्य सेवा सहित उपचार सेवा, सामान्य शल्यक्रिया, प्रयोगशाला सेवा, USG र रेडियो डायग्नोसिस सेवा प्रदान गर्न पाउनेछ। हामी त्यहाँ पुग्दा सो पोलिक्लिनिकले बिरामीहरूलाई अस्पतालमै भर्ना गरेर सेवा प्रदान गरिरहेको थियो। त्यति मात्र नभई त्यहाँ बिरामी जाँच्न चिकित्सकहरू पुग्ने गरेका छन्। अनुमति बिना नै विभिन्न सेवा प्रदान गरिरहेको सो पोलिक्लिनिकमा न प्रशासनले अनुगमन गरेको छ, न त सम्बन्धित निकायले नै नियमनमा ध्यान दिएको छ। सेती प्रादेशिक अस्पतालको 300 मिटर क्षेत्रभित्र रहेको सो पोलिक्लिनिकलाई हटाउन प्रदेश सरकार गम्भीर नभएको स्वास्थ्यकर्मीहरू बताउँछन्। नियम विपरीत सञ्चालनमा रहेको पोलिक्लिनिकलाई पटक पटक जिल्ला प्रशासन कार्यालयले स्पष्टीकरण सोधेको भए पनि हटाउनतर्फ कुनै कदम अघि नबढाइएको पाइएको छ। सो पोलिक्लिनिकमा सेती प्रादेशिक अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सकहरू पनि सेवा दिन जाने गरेको पाइएको छ। प्रदेश जनस्वास्थ्य ऐन 2076 अनुसार इजाजत पत्र नलिई सञ्चालन गरेको र तोकिएको मापदण्ड पुरा नगरी सञ्चालनमा रहेका स्वास्थ्य इजाजत पत्र स्वत खारेज भएको मानिने उल्लेख छ। सो ऐन अनुसार स्वास्थ्य सेवा प्रदायक सरकारी, गैर सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूमा तोकिए बमोजिम कार्य भए नभएको यकिन गर्न नियमित रूपमा अनुगमन, निरीक्षण तथा नियमन गर्न व्यवस्था गरेको छ। परिच्छेद 3 को बुँदा 29(2) मा तोकिएको गुणस्तर वा मापदण्ड पुरा नगरी सेवा सञ्चालन गरेको पाइएमा त्यस्तो व्यवसायी तथा संस्थालाई तत्काल सुधारका लागि बढीमा 3 महिनाको अवधि दिन सकिनेछ।